टान चलाउनु, चर्खा काट्नु, रुवा उमारी कपडा बुन्नु, आफ्नै नाच र गान रङ्नु, स्वाभिमानी भई हिँड्नु, टान चलाउनु, चर्खा काट्नु, रुवा उमारी कपडा बुन्नु, आफ्नै नाच र गानमा रङ्नु, स्वाभिमानी भई हिँड्नु, टान चलाउनु।
यही आङ सिरिङ्ग पार्ने दृश्य खुशीलाल सरदारको अन्तिम सम्झना हो। 2 महिना अघि काम गर्दा गर्दै मिल दुर्घटनामा परेर 18 वर्षको कलिलो उमेरमा उनको मृत्यु भयो। मृत्यु पीडा भोगिरहेका खुशीलालका आफन्तहरू अहिले निसहाय बनेका छन्। दुर्घटनामा परेर मृत्यु हुने मजदुरका परिवारले पाउनुपर्ने काजक्रिया खर्च पनि खुशीलालका आफन्तहरूले पाएका छैनन्। त्यसैले हिजो आज उनीहरू न्याय खोज्न अदालत पुगेका छन्। ती अगणित मिसिन मजदुरहरू अघि मजदुर हुँदा लगायतका जीवन दिवस मजदुरहरू पनि पार्ने जीवन बिमा हुँदैन, निश्चित कानुनी व्यवस्था गरिएको छैन। विगतै औपचारिक रूपमा नभए सबै मजदुरहरूको श्रम विवाद चलिरहेको पाइन्छ। बाल श्रम शोषण अझै पनि विद्यमान छ। समान कामको समान ज्याला भनिए पनि लिङ्गको आधारमा विभेद हुने गरेको छ। 12 देखि 14 घण्टाभन्दा बढी समयसम्म लगातार काम गर्दा थाकिसकेका मजदुरहरू मेसिनको गतिलाई पक्रन सक्दैनन्। परिणाम ती बलिष्ठ र पौरखी हातहरू थाहै नपाई कटकट काटिन्छन्। तथ्याङ्कको झन्झटमा फस्न नचाहने सरकारी अधिकारीहरूसँग औद्योगिक दुर्घटनामा पर्नेहरूको सङ्ख्या बताउन सजिलो शब्द छ, धेरै। नेपाल ट्रेड युनियन महासङ्घबाट प्राप्त तथ्याङ्क अनुसार गत वर्ष करिब 270वटा यातायात तथा औद्योगिक दुर्घटना भएर 30 जना भन्दा बढीको अकालमै ज्यान गयो। विक्रम सम्वत 1993 सालमा स्थापना भएको नेपालको पहिलो औद्योगिक प्रतिष्ठान विराटनगर जुटमिल हो। उद्योगको स्थापनासँगै सुरु भएको श्रम विवाद अहिले झन चर्को रूपमा देखा परेको छ। यस वर्ष श्रम विवादको तथ्याङ्क करिब 170जना मजदुरहरूले उठाउँदै आएका प्रमुख माग श्रमको उचित ज्याला र निश्चित श्रम समय हो। निजी तर्फबाट सञ्चालित प्रतिष्ठानहरूमा मात्र होइन, सरकारी स्वामित्वमा रहेका प्रतिष्ठानहरूमा समेत श्रम विवाद चलिरहेको छ। बाँच्नका लागि जीवनलाई समेत जोखिममा राखेर काम गर्ने मजदुरहरू सधैँ मालिकको आशीर्वादमा बाँच्नु पर्दछ, अर्थात् उनीहरूको ज्याला र जागिर दुवै मालिकको निगाहमा अडेको हुन्छ। गत साल बालाजु औद्योगिक क्षेत्रको प्लास्टिक उद्योगमा कार्यरत एक मजदुरलाई एकै दिनमा 22वटा स्पष्टीकरण सोधेर हट्टा दिएको थियो। नेपालका औद्योगिक प्रतिष्ठानहरूमा यस्ता कानुनको दुरुपयोग गर्ने प्रवृत्तिहरू सामान्य बनेका छन्। सरकारले मजदुरहरूको अटुट संरक्षण गर्न श्रम मन्त्रालय अन्तर्गत छुट्टै श्रम विभाग खोलेको छ। श्रम ऐन पनि छ, तर त्यो व्यवहारमा लागू भइरहेको पाइँदैन। मध्यवर्ती निर्वाचनपछि गठित नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकारले पूरक बजेट सदनमा पेश गर्दा निजामती कर्मचारी लगायत मजदुरहरूको वेतनमा एकमुष्ट 300 रुपियाँ बढाएको थियो, तर मजदुरहरूले अहिलेसम्म बढेको ज्याला पाउन सकिरहेका छैनन्। सरकार मजदुरहरूको ज्याला दिलाउन नसकेर उद्योगपतिहरू सामु लाचार बनेको छ किन?
अब जहाँसम्म निर्णय गरिसकेपछि पाँच सरकारले 300 रुपियाँ महँगी भत्ता दिने, मिनिमम वेज चाहिँ 1000 राख्ने, 150 पहिले दिएको, अहिलेको 300 प्लस होइन 450 1450 दिनु पर्यो भनेर चाहिँ पाँच सरकारले निर्णय गर्यो। निर्णय गरेपछि उद्योगपतिहरूसँग पनि उहाँहरूको राय लिएको थियो, एफएनसिसिआईका पदाधिकारीहरूसँग पनि हामीले सरसल्लाह गरेका थियौँ। तर पछि गएर चाहिँ यो हाम्रो निर्णयलाई, पाँच सरकारको निर्णयलाई चाहिँ निर्णयको विरुद्धमा उद्योगपतिहरूले सर्वोच्च अदालतमा रिट हाल्नुभयो। अब अदालतमा केस गइसकेपछि हामीले तपाईँले दिनुपर्छ भनेर कुनै पनि उद्योगपतिलाई प्रेसराइज गर्न गाह्रो भयो। अदालतको विचाराधीनमा रहेको विषयलाई हामीले इन्फोर्समेन्ट गर्ने, इनेक्ट गर्ने चाहिँ कठिनाइ भएको हुनाले हामीले दिनेले दिइराख्नु भएको छ। म कहाँ अहिले सबै अधिकांश श्रमिक हाम्रो फ्याक्ट्री इन्सपेक्टरहरूलाई मैले बोलाएको थिएँ काठमाडौँ, जस्तो वीरगञ्जतर्फ भनौँ न, नारायणी अञ्चलका अधिकांश उद्योगपतिहरूले दिइसक्नुभएको छ र पछि अदालतको जो निर्णय आउँछ त्यो निर्णयलाई हामी दुवै पक्षले मानौँला र अहिले चाहिँ 5 रुपियाँले दिइहालेको छ भने हामी पनि तपाईँलाई दिन्छौँ, तपाईँहरूले काम गर्नुहोस् भनेर उहाँहरूले दिइराख्नु भएको छ। र अहिलेसम्म यस विषयलाई लिएर कुनै पनि औद्योगिक प्रतिष्ठान हडतालमा गएका छैनन् भनेपछि यो समझदारी।
मजदुरहरूको हक हित संरक्षण गर्न यहाँ थुप्रै ट्रेड युनियनहरू पनि खुलेका छन्। श्रम विभागमा दर्ता भएका ट्रेड युनियनहरूको तथ्याङ्क हेर्ने हो भने 711 भन्दा बढी सङ्गठनहरू नेपालमा छन्। विगतका वर्षहरूमा यी अनगिन्ती ट्रेड युनियनहरूले मजदुर मुक्ति आन्दोलनको स्मरणमा मे दिवस मनाएका थिए। नेपालको प्रजातान्त्रिक आन्दोलन र मजदुर आन्दोलनबीच प्रत्यक्ष सम्बन्ध पनि रहेको छ। देशमा प्रजातन्त्रको पुनर्स्थापना भएको 5 वर्ष बितिसकेको छ, तर मजदुरको स्थितिमा उल्लेखनीय सुधार भएको छैन। प्रत्येक वर्ष आउने मे दिवसका दिन सरकार तथा ट्रेड युनियनका नेताहरूले मजदुरहरूको हक हितको लागि केही बाचा गर्छन्। गत सालको मे दिवसका अवसरमा सरकार र ट्रेड युनियनले व्यक्त गरेका प्रतिबद्धता पूरा भए त?
हामी यसलाई कसरी लाँदैछौँ भन्दाखेरि एउटै ट्रेड युनियन एउटा देशमा बनोस्, यो भयो भने राजनीतिक पार्टीहरूमा आउने विकृतिलाई हामी रोक्न सक्छौँ र यो चाहिँ एउटा श्रमिक वर्ग भएको हुनाले सङ्गठित पनि छ, सबभन्दा दलित पनि भएको हुँदाखेरि नराम्रो भयो मुलुकमा भन्दाखेरि सबभन्दा बेसी चाहिँ भार यसले बोक्नुपर्छ, सबभन्दा क्षति यसले बोक्नुपर्छ, त्यसले सबभन्दा चनाखो र सजग पनि यही वर्ग हुनुपर्छ भन्ने मान्यताको आधारमा हामी चाहिँ यसरी लागेका छौँ र हाम्रा कामहरू हामीलाई लाग्छ सुचारू रूपले भइरहेका छन्। अब कमी कमजोरीहरू कतिपय छन्, त्यस्तो अब त्यो त मित्र साथीहरूले देखाएको खण्डमा हामीले होइन त्यसलाई चाहिँ अब सच्याएर पनि जाने हाम्रो चाहिँ धारणा छ र हामी त्यसरी लुकाएर जाने, केही कुरालाई लुकाएर जाने पक्षमा छैन।
एउटा कुरो मे एक भनेको श्रमिकहरूको सबभन्दा ठुलो चाड हो। यसले सुरुको अवस्थामा जुन मे एकमा जुन घटनाहरू घटे, जुन मे एक को दिनलाई लिएर जुन आन्दोलन गर्ने क्रम सुरु भयो अमेरिकाको सिकागो सहरबाट, जहाँ औद्योगिकरण भएको थियो, सुरुको अवस्थामा जहाँ मजदुरहरूलाई निर्ममतापूर्वक आक्रमण गरिएको थियो, त्यसपछिका अवस्थामा जुन 1890बाट जुन मे दिवस मनाउने सुरुवात गरियो, त्यो सुरुवातको अवस्थाबाट के भने यो चाडको रूपमा हामीले मनाउँदै आएका छौँ। र त्यो चाड यस्तो चाड हो जुन दिन हामीले बाचा गरेका छौँ, जुन दिन हामीले जुन मागहरू पुरा गर्छौँ भनेका छौँ, जुन हामीले समस्याहरू बोल्छौँ भनेका छौँ, ती समस्याका बारेमा हामी एकदम पालना गरेर अक्षरशः पुरा गर्नका निम्ति लागेका छौँ र लाग्छौँ पनि।
हो, यसपटकको मे दिवसले तिनै पुराना प्रतिबद्धतालाई फेरि सम्झाएको छ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको माग लिएर सुरु भएको मजदुर आन्दोलनको स्मरणमा मनाइँदै आएको छ। तर यही अवधारणा विकसित गराउन पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठनका मजदुर पक्षीय प्रावधानहरूको निर्माण गराउन मजदुर वर्गले संसारै हल्लाउने सङ्घर्षहरू सञ्चालन गर्नु परेको लामो इतिहास साक्षी छ। एक शताब्दीसम्मको प्रत्यक्ष र सक्रिय मजदुर आन्दोलनले कतिपय उपलब्धिहरू मजदुरको हातमा पुर्यायो, तर मजदुरहरूको उपलब्धि निरन्तरको आन्दोलनबाट सुरक्षित हुन सक्छ भन्ने कुरा आजका सङ्गठित मजदुरहरूले बुझेका छन्। त्यसैले मई दिवस मजदुर आन्दोलनलाई निरन्तरता प्रदान गर्ने महान पर्व हो र ट्रेड युनियनहरूलाई जागृत गराइरहने गौरवमय दिन पनि हो।
यो मञ्चमा, यो मैदानमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत म हार्दिक अभिवादन व्यक्त गर्दछु। जीवन दान गर्नुहुने सम्पूर्ण आदरणीय शहीदहरूलाई, सम्पूर्ण अग्रणीहरूलाई म यो अवसरमा पार्टीको तर्फबाट र स्वयं व्यक्तिगत रूपमा समेत हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अहिले जुन सन्दर्भमा, जुन स्थितिमा हामी अन्तर्राष्ट्रिय श्रमिक दिवस यहाँ मनाइरहेका छौँ, यी सन्दर्भमा यस्ता विषयहरूमा नै आज मैले आफ्ना कुराहरू केन्द्रित गर्नुपर्नेछ भन्ने मैले ठानेको छु।
विगतका वर्षहरूमा यी अनगिन्ती ट्रेड युनियनहरूले मजदुर मुक्ति आन्दोलनको स्मरणमा मे दिवस मनाएका थिए। यिनै ट्रेड युनियनहरूको नेतृत्वमा मजदुरको पक्षमा नारा लेखिएका प्लेकार्ड र
विद्यार्थी छ, किसानमा पनि धनी किसान छ, जमिनदार वर्ग छ, त विविध वर्गहरू छन्। ती सबै वर्गको चाहिँ एउटा इन्ट्रेस्ट होला, पार्टी 10वटा हुन सक्छन्। हामी के भन्दैछौँ भने एउटै ट्रेड युनियन बनाऊ, किन मजदुर भनेको एउटा वर्ग हो, यसको एउटा स्वार्थ छ, यो त दुईटा वर्ग त होइन। त्यसले गर्दाखेरि एउटै ट्रेड युनियन बनाउन किन नसक्ने? हामी ट्रेड युनियन काङ्ग्रेसका साथीहरूलाई भन्दैछौँ, आउनुहोस् एउटै ट्रेड युनियन बनाऊ, एउटा विधान बनाऊ र हामी देशभरिको एउटा ट्रेड युनियन बनाएर यसकै स्वार्थको निम्ति हामी लडौँ। यसो गऱ्यौँ भने हामी पार्टीहरूलाई पनि ठिक ठाउँमा लैजान सक्छौँ। होइन भने यहाँ पार्टीको इन्ट्रेस्ट के छ त भन्दाखेरि काङ्ग्रेसलाई पनि आफ्नो भोट चाहिएको छ, उसलाई पनि आफ्नो मजदुर सङ्गठन चाहिएको छ, कम्युनिस्टहरूलाई पनि त्यो चाहिएको छ। 10वटा पार्टी बनाएर मजदुरभित्र पनि 10वटा सङ्गठन बनाउँदाखेरि वास्तवमा राजनीतिकरण हुन्छ। त्यो यो राजनीतिकरण हुन नदिनको निम्ति अब राजनीति त मजदुरले आफ्नै राजनीति गर्छ, राजनीतिकरण भन्नुको मतलब ऊ राजनीतिबाट अलग्गै छ भन्ने होइन, तर आफ्नै निम्ति राजनीति गर्नु पर्यो। राप्रपाको लागि होइन अथवा जनमोर्चाको लागि होइन अथवा कुनै कम्युनिस्ट पार्टीको लागि होइन कि मजदुरहरूले आफ्नै निम्ति राजनीति गर्ने हो भने एउटै मजदुर युनियन बनाउनु पर्छ, एउटै ट्रेड युनियन बनाउनु पर्छ भनेर नै हामीले एक ट्रेड कारखाना एक युनियन एक वर्ग एक सङ्गठनको नारालाई व्यापक बनाएर लगेका छौँ। र हामीले अन्तर्राष्ट्रिय रूपमा पनि जस्तो युरोपबाट आउने ट्रेड युनियनहरूसँग पनि हाम्रो यो कुराकानी चलिराखेको छ। र जस्तो यही अन्तर्राष्ट्रिय ट्रेड युनियन सम्मेलनमा उहाँहरूले हामीलाई सोध्नुभयो तपाईँहरूको यसको आशय के हो भन्दाखेरि हाम्रो आशय भनेको सारा दुनियाँमा ट्रेड युनियनहरूलाई एउटा बनाउने र त्यसको कुनै राजनीतिक पार्टीको छाया होइन, राजनीतिक पार्टीहरू गलत बाटोमा जाँदाखेरि उनीहरूलाई ठिक ठाउँमा ल्याउन सक्ने स्थितिको रूपमा यो सङ्गठित हुनु पर्यो। र यो कुनै राजनीतिक पार्टीको छाया अथवा सत्ताको चाहिँ पछाडि हिँड्ने ताबेदारी गर्ने खालको चाहिँ संस्थाको रूपमा मजदुर सङ्गठनले हुनु हुँदैन भन्ने कुरामा हामी प्रष्टै भनेका छौँ। हामीले हाम्रो पार्टीमा भनेका छौँ, सरकारसँग हामीले भनेका छौँ।
सबभन्दा मुख्य कुरो जब ट्रेड युनियनहरू स्थापना भए अहिलेको अवस्थामा मल्टिपार्टी सिस्टमलाई जब खारेज गरियो त्यतिखेरको अवस्थामा ट्रेड युनियनहरू पनि खारेज भएका थिए। त्यतिखेरको अवस्थामा जुन पार्टीगत सिस्टम नै खारेज हुने बित्तिकै सारा श्रमिक सङ्गठनलाई नै काम गर्न ब्यान गरिएको थियो। जसका कारणले गर्दा सम्पूर्ण शक्तिहरू, देशका शक्तिहरू जो प्रजातन्त्रप्रति विश्वास राख्थे ती शक्तिहरू प्रजातन्त्रको स्थापनाका निम्ति लागे, जसले गर्दाखेरि त्यो अवस्थामा मजदुर सङ्गठनहरू केवल एउटा सरकारी निर्देशनमा चल्ने मजदुर सङ्गठन बाहेक कुनै पनि रहेका थिएन हिजोको अवस्थामा। त्यो नरहेका कारणले गर्दाखेरि सम्पूर्ण शक्ति, सबैको शक्ति केमा लाग्यो भने कसरी प्रजातन्त्र स्थापना गर्ने, कसरी प्रजातन्त्रको संस्थागत विकासमा लाग्ने त्यसपछिका भन्ने कुराहरूमा ध्यान गयो, जसले गर्दाखेरि प्रजातन्त्र प्राप्तिका निम्ति सारा सङ्घर्षमा लागे, सारा आन्दोलनमा लागे, सारा कार्यक्रममा लागे, जसले गर्दाखेरि कुनै न कुनै व्यक्तिहरू डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा विभिन्न पार्टीसँग नजिक भए हिजोको अवस्थामा। त्यो नजिक गएका कारणले गर्दाखेरि त्यसपछि जब प्रजातन्त्रको स्थापना भयो, प्रजातन्त्रको स्थापना पश्चात विभिन्न पोलिटिकल पार्टीहरूले यो मजदुर क्षेत्रमा पनि, यो श्रमिकको क्षेत्रमा पनि या कर्मचारीको क्षेत्रमा पनि आफ्ना विङ्सको रूपमा गठन गर्ने स्थितिमा लागे। चाहे त्यो तपाईँको के छ भने ट्रेड युनियनलाई भन्नुहोस्, चाहे तपाईँले जिफनलाई लिनुहोस्, चाहे तपाईँले अन्य कुनै संस्थाहरूलाई लिनुहोस्, ती सारा संस्थाहरू प्रजातन्त्रको स्थापनापछि पोलिटिकल पार्टीहरूले हाम्रो यो क्षेत्रमा कसरी कभर गर्ने भनेर लागे। र त्यो पछिका दिनमा हामीहरूले जुन ट्रेड युनियनहरूमा एउटा प्रोफेसनलिजमको डेभलप गर्ने प्रयासमा लाग्यो। त्यो सुरुको अवस्थामा पोलिटिकल व्यक्तिहरूले त्यहाँ हाबी भएका थिए सबै ट्रेड युनियनहरूमा। अहिले पनि कतिपय ट्रेड युनियनहरूमा सम्बन्धित पार्टीको सेन्ट्रल कमिटीका लिडरहरू, सेन्ट्रल कमिटीका मेम्बरहरू, सांसदहरू नै अध्यक्ष छन्, महासचिव छन्, पदाधिकारी बसेका छन्। त्यसले गर्दाखेरि यो हट्ने त्यतिखेर मात्रै हट्न सक्छ जब प्रोफेसनलिजमको विकास हुन सक्छ, जब मजदुरहरूलाई नै आफ्नो सक्षम बनाएर हामीले लग्न सकिन्छ।
19औं शताब्दीको सुरुवातमै मजदुरहरूको हितमा बोल्ने रबर्ट ओभेन जस्ता उदारवादी व्यक्तिहरूले श्रमको सम्मानका दिशामा आफ्नै ढङ्गका प्रयासहरू नगरेका होइनन्। बेलायतका ओभेनले सन् 1833मै मजदुरहरूको महासम्मेलनको आयोजना गराएका थिए। फेरि सन् 1836मा लन्डन मजदुर सङ्गठनको गठन भए पश्चात कामको अवधि 8 घण्टा तोकिनुपर्ने मूल मागसहितको आन्दोलन सुरु भयो। त्यसपछि 10 वर्षसम्म सञ्चालित बेलायतको चार्टिस्ट आन्दोलन विश्व मजदुर आन्दोलनको कोशी ढुङ्गा साबित भयो। सो आन्दोलनका विरोधमा बेलायती सरकारले व्यापक दमनचक्र चलायो। विश्वमा मजदुर आन्दोलनलाई नामित पार्ने प्रयास पनि गरियो। तर मजदुर आन्दोलनको ज्वालाबाटै 19औं शताब्दीको मध्यमा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले आह्वान गरे, विश्वभरका मजदुरहरू एकजुट हौँ। कम्युनिस्ट घोषणापत्र मजदुरहरूको मुक्तिको मार्गदर्शकका रूपमा प्रस्तुत भयो। मार्क्स र एङ्गेल्सको आह्वानले क्राइस्ट जन्मनुभन्दा 72 वर्ष अगाडिको रोमको दास विद्रोहको मर्म बोकेको थियो। दासहरूका नेता स्पार्टा।
विश्वव्यापी संगठन पहिलो अन्तर्राष्ट्रियको गठन भयो। कम्युनिस्ट घोषणापत्रको प्रकाशनपछि विश्व मजदुर आन्दोलनले नयाँ गति नै प्राप्त गर्यो। पहिलो अन्तर्राष्ट्रियले मजदुरका आर्थिक राजनैतिक मागहरूलाई अझ प्रष्ट रूपमा अघि सार्यो। पेरिस कम्युन 2 महिनाभन्दा केही बढी समयसम्म मात्र टिक्न सक्यो। तर पेरिस कम्युनको पतनले मजदुर आन्दोलनलाई ठूलो शिक्षा प्रदान गर्यो। त्यही शिक्षाका आधारमा कालान्तरमा विश्वको श्रमिक वर्गले अरू ठुल्ठुला सफलताहरू प्राप्त गर्यो। मजदुर आन्दोलनको गौरवमय गाथालाई सधैँ जिउँदो राख्ने र आन्दोलनलाई निरन्तर कायम राखिरहने क्रममा सन् 1889मा पेरिसमा त्यस बेलाका सशक्त मजदुर नेताहरूको ऐतिहासिक भेला भयो। उक्त भेलाले 20 जुलाईका दिन हरेक वर्ष पहिलो मईलाई मजदुर दिवसका रूपमा मनाउने निधो गर्यो। त्यही भेलाले 1890को पहिलो मईदेखि विश्वभर अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउने तय गर्यो। यसरी अघिल्लो शताब्दीदेखिको मजदुरहरूमाथिको कठोर अमानवीयता र शोषणमाथि मजदुरहरूले 1 मईद्वारा सङ्गठित प्रहार गर्ने सङ्कल्प गरे। त्यही पछिका दिनहरूमा मजदुरहरू सफलताका सिँढी पनि उक्लिरहेका छन्। तर 1 मई मजदुरहरू उप कुनै समय मध्ययुगीन अत्याचार पनि लादिएको थियो भन्ने स्मरण गराउने दिवसका रूपमा पनि मनाइँदैछ। सन् 1886मा मजदुरहरूले 8 घन्टे कार्य दिवसको अधिकारका लागि कति ठुलो बलिदान, कति विशाल सङ्घर्ष गरे। मई दिवसले हरेक वर्ष मजदुरहरूलाई सम्झना गराउने गर्दछ। पहिलो मई दिवस कार्यक्रमको सफलता पश्चात विश्व मजदुर नेता एङ्गेल्सले भनेका थिए, विश्वव्यापी स्वरूप ग्रहण गरेको यो मई दिवस समारोह विशिष्ट घटना मात्र बनेको छैन। यो दिन जुझारू सर्वहारा वर्गको पहिलो अन्तर्राष्ट्रिय प्रदर्शन पनि हुन पुगेको छ। त्यसैले थुप्रै मुलुकहरूमा मजदुरहरूको अग्रगतिलाई प्रेरणा प्रदान गर्नेछ। नेपालमा सङ्गठित मजदुर आन्दोलनको सुरुवात विक्रम सम्वत 2003 सालमै भएको थियो। नेपाल मजदुर आन्दोलनको सुरुवातको थलो विराटनगर मानिन्छ। राणा विरोधी आन्दोलनमा नेपाली मजदुरहरूको अहम भूमिका रहेको थियो। 2017 सालमा बहुदलीय व्यवस्थामाथि आक्रमण गरी निर्दलीय पञ्चायती व्यवस्थालाई जबरजस्ती थोपरियो। तर नेपाली मजदुरहरूले त्यसपछिका काल रात्रिहरूमा पनि आफ्नो आन्दोलनलाई कायम राखे, अझ गतिका साथ अघि बढाए। ती दिनहरूमा मई दिवसको गौरवमय परम्परालाई नेपाली मजदुरहरूले जस्तोसुकै कठिनता बावजुद अघि बढाउँदै आएका छन्। सन् 1980 यता नेपाली मजदुरहरूले मई दिवसलाई विधिवत रूपमा मनाउँदै आएका छन्। पञ्चायती विरोधी आन्दोलनकै क्रममा स्थापित नेपाल ट्रेड युनियन महासंघ र बहुदलीय व्यवस्थाको आगमनपछि स्थापना भएका अन्य ट्रेड युनियनहरूद्वारा मई दिवसलाई मजदुर आन्दोलनका उपलब्धिहरूको कार्यान्वयन र रक्षाको अभियानको रूपमा मनाइँदैछ। सन् 1980 यता नेपाली मजदुरहरूले मई दिवसलाई विधिवत रूपमा मनाउँदै आएका छन्। पञ्चायती विरोधी आन्दोलनकै क्रममा स्थापित नेपाल।